अभिभावक श्री 5 सरकार महाराज धिराजलाई गद्दीमा आरोहण गर्नु र सिपेज लाउनु। अब राष्ट्रवादीहरूले यदि राज संस्था फर्काउने हो, देश शान्ति ल्याउने हो भने राष्ट्रवादीहरू चाहिँ रोडमा आउनु पर्यो कि। तपाईँ हामी सबै उठ्यौँ। अब हामी यसरी तोडफोड होइन, कार्यालय जलाउने होइन, प्रहरी मित्रसँग लड्ने होइन, हामी प्रहरी मित्रलाई फुलको गुच्चा दिएर आन्दोलन गर्नेमा अब तयार गर्नुपर्छ। आन्दोलनमाथि आन्दोलनभन्दा हामीले केही पनि देख्नु पाएनौँ। अझै पनि दुर्घटना अहिले भर्खरै देखिरहेका छौँ, सिंहदरबारभित्र तोडफोड, गाडी तोडफोड, यो भने कसको क्षति भयो? जनताको पीडा नबुझिकन आफ्नो व्यक्तिगत दुश्मनलाई तत्काल हान्नु जाँदा उसले प्रतिकार गर्छ भन्ने कुराहरू त बुझ्नु पर्यो नि। आज विदेशी हाँस्ने, विदेशीले जुन चिज गर्न खोजेको उहाँहरूलाई प्लस पोइन्ट त भयो नि। नेपालमा विदेशीले जहिले पनि आन्दोलन चाहेको छ, नेपाली बिचमा जहिले पनि लडाउन चाहेको छ, नेपालमा भएको स्रोत साधनलाई कसरी कब्जा गर्ने भन्ने उहाँहरू आँखा टाकेर बस्ने, अनि हामी नै दाजुभाइ झगडा गर्ने। एसपीपी पास भयो भने हामी नेपाली रहँदैन, नेपाली बचाउँछु, नेपाल बचाउँछु भनेर नेपाली जनताले विदेशमा आफ्नो पसिना चुहाएर पठाएको रेमिटेन्सले चुनाव भएको छ। हाम्रो बच्चाहरू बाहिर हिँडिरहेका छन्, हाम्रो बच्चाहरू घर पुग्छ कि पुग्दैन भन्ने हामीलाई चिन्ता भइसक्यो। विगतमा 2047 सालको संविधानलाई फेरि बिउटाउने हो भनेदेखि आन्दोलन गर्नु गाह्रो हुन्छ। किसान सङ्गठन, विद्यार्थी सङ्गठन, यो जुन जुन मोर्चा हुन्छ यिनीहरूको मात्रै आन्दोलन, यिनीहरूको पार्टीको क्रियाशील सदस्यहरू त आउनै बाँकी छ अरे। भन्दाखेरि यो हिंसा भयो भने, द्वन्द्व भयो भने घाटा कसलाई? घाटा कसलाई? तपाईँ हामीलाई होइन। यिनले त आफ्नो पार्टीको लागि पो लड्यो, देशको लागि लड्ने चाहिँ को देखियो त? न सरकार देखियो, न पुरानो सरकार देख्यो हामीले।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ जय नेवा अध्यक्ष विजय खड्गीजी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
जसरी केपी शर्मा ओली लेखकलाई पक्राउ गरियो त्यसपछि आन्दोलन चर्केको छ, यसलाई कसरी लिनुभएको छ?
सबभन्दा पहिला सम्पूर्ण मिडियाकर्मीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलोप नमस्कार, जय नेवा। यो देशले जुन चिज मागेको थियो, परिस्थितिले दिएको थियो, तर त्यसलाई सञ्चालन गर्नु अलि हतार गरेको देखियो। त्यसको परिणाम 24 घन्टा नबित्दै हामीले देख्न पायौँ। हामीले विगतदेखि भनिरहेका थियौँ, अभिभावक बिनको कुनै घर चलाउँदा घरमा दुर्घटना हुनसक्छ भनेर हामीले भनिरहेका थियौँ। त्यो आज हामीले केही दिनभित्रै, केही घन्टामै देख्न पायौँ। तर नेपाली जनताले दिएको मतलाई संरक्षण गर्नु नजानेको जस्तो एउटा देखियो। एउटा हिसाबमा विगतमा 2007 सालदेखि जुन आन्दोलनको प्रक्रियाबाट जुन देशको प्रधानमन्त्री भइसकेका व्यक्ति गृहमन्त्रीहरूलाई समाउने बेलामा जनतासँग जनमाससँग एउटा सल्लाह सुझाव लिएर उहाँहरूलाई कारवाहीको नीतिमा ल्याएको भए यो आन्दोलन नहुने थियो। तर आन्दोलनमाथि आन्दोलनभन्दा हामीले केही पनि देख्नु पाएनौँ। अझै पनि दुर्घटना अहिले भर्खरै देखिरहेका छौँ, सिंहदरबारभित्र तोडफोड, गाडी तोडफोड, यो भने कसको क्षति भयो? या गृहमन्त्रीको भयो, या प्रधानमन्त्रीको भयो, सर्वसाधारणको भयो। तर सर्वसाधारणले यो कति दिनसम्म झेल्नु? हिजो त्यही गृहमन्त्री प्रधानमन्त्रीहरूले भन्थ्यो प्रतिशोध साट्यो भनेर, आज अरू दलले भन्न थाल्यो। किन भन्दा हिजोको सरकार र आजको सरकारमा केही पनि फरक देखेनौँ हामीले। भन्दाखेरि 24 घन्टा नबित्दै कमसेकम नेपाली जनतासँग एउटा सुझाव लिनु, सबै दलहरूसँग कमसेकम दलभित्र पनि राष्ट्रवादीहरू देश बनाउने नेताहरू त थिए नि, एउटा बैठक राखेर यो गर्दा के हुन्छ भनेर सल्लाह गरेको भए यो घटना नहुने थियो। आज प्रहरी साथीहरू कस्तो चुनौतीमा परेछ हेर्नु, गोली चलाउँ पनि कारवाही हुने भयो, नचलाउँ पनि कारवाही हुने भयो भन्दा उहाँहरू कस्तो अवस्थामा पुग्नुभयो, यो पीडा हामीलाई छ। त्यही भएर यो आन्दोलन तत्काल सैनिक शासन लागू गरेर लिएर राज संस्था फर्काउनु पर्छ, होइन भने यो देशमा दुर्घटना कहिले पनि सकिँदैन। यहाँनिर के देख्यो भने मैले चाहिँ विगतका रिस चाहिँ पोखेको जस्तो देख्यो। रिस पोख्ने होइन, देश बनाउन आएको, देश बनाउनुको लागि नेपाली जनताले भोट दिएको हो। यतिखेर भोट यसरी गयो कि कुनै पनि दल, कुनै पनि उम्मेदवारहरू नचिनिकन एकपटक पुराना दलहरूलाई बरारेर नयाँ दललाई एकपटक हेरौँ भनेका थिए। निर्णय गरेको चाहिँ चाँडै भयो।
यो चाँडै नगरेको 2-4 दिन कुरेको भए
तर जेनजीको माग त यही थियो नि त, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत अन्यलाई पक्राउ गर्नुपर्छ भन्ने माग थियो। उहाँहरूले जेनजीको माग अनुसारै काम गरेको भन्नुभयो नि त।
होइन। यहाँनिर जेएनजी कति टुक्रा भएको छ, कसलाई मान्ने जेएनजी? सक्कली जेएनजीहरू हिरासतमा छ, नक्कली जेएनजीहरू के भएको छ अहिले हेर्नु। सक्कली जेएनजीहरू घाइतेहरू अहिले पनि माइती घरमा अनसन बसेका हामीले प्रत्यक्ष देख्नु पाएका छन्। सक्कली जेएनजी गोली खाने घाइतेहरू आज पनि घरमा सिटामोल नपाएर दुःख पाइरहेका छन्। के त्यो आन्दोलनमा सरकारले मात्रै गरेको हो त? यहाँनिर पनि त शङ्कास्पद छन्। होइन, यो गरेको काममा अहिलेका सरकारलाई म धन्यवाद दिन चाहन्छु। यो गरे जस्तै निरन्तरता गर्नुको लागि जनताको सल्लाह र सुझाव पनि आवश्यकता छ, राष्ट्रवादीहरूको सल्लाह सुझाव आवश्यकता छ। होइन, अब हामीलाई जनताले यति भोट दियो त्यही भोटमा हामी घमण्ड गर्छौँ भन्यो भने पुराना दल जस्तै हुन्छ। त्यो नहुनुको लागि बालेनजी, सुदन गुरुङ जो जो सरकारमा छन् र नेपाली जनताले मत दिएका सांसदहरूलाई पनि भन्न चाहन्छु, यदि जनताको पीडा नबुझिकन आफ्नो व्यक्तिगत दुश्मनलाई तत्काल हान्न जाँदा उसले प्रतिकार गर्छ भन्ने कुराहरू त बुझ्नु पर्यो नि। यो प्रतिकार हुन्छ भन्ने त थाहा थियो नि। किन भन्दा रासोपा भर्खर 4 वर्ष भयो, 4 वर्षमा उसको क्रियाशील सदस्य भन्दा 7 सालदेखि प्लेन हाइजेकदेखि लिएर जनयुद्धमा 17,000 मारेकोदेखि लिएर होइन झापामा मान्छे मारेकोदेखि अनुभव भएका व्यक्तिहरूलाई कारवाही गर्नुको लागि अलि अध्ययन पुगेन कि भन्ने हाम्रो सुझाव मात्रै हो। हामीले तपाईँहरूलाई विरोध गर्नु, तपाईँहरूले राम्रो काम गरेकोमा पूर्ण रूपमा हामी समर्थन छ।
तर यति चाँडै चाहिँ पक्रिन हुन्थेन भन्ने तपाईँको भनाइ।
गलत गरेकै बेलामा एकदम हतारेर गर्यो। किन भन्दाखेरि उहाँहरू पनि त नेपाली नै हो नि। आज विदेशी हाँस्ने, विदेशीले जुन चिज गर्न खोजेको उहाँहरूलाई प्लस पोइन्ट त भयो नि। नेपालमा विदेशीले जहिले पनि आन्दोलन चाहेको छ, नेपाली बिचमा जहिले पनि लडाउन चाहेको छ, नेपालमा भएको स्रोत साधनलाई कसरी कब्जा गर्ने भन्ने उहाँहरू आँखा टाकेर बस्ने, अनि हामी नै दाजुभाइ झगडा गर्ने भन्दा उहाँ एउटा अहिलेको गृहमन्त्रीले पक्रेको व्यक्तिलाई हजुरबाउ भन्नुपर्छ। एक पटक त कमसेकम चान्स दिएर अब यस्ता यस्ता केस आए, विगतमा तपाईँले कम कमजोर गर्नुभयो, यसलाई कसरी गर्न सकिन्छ, त्यो बाहेक पनि उहाँले काम गर्न सक्थे कि उहाँहरूको सम्पत्ति शुद्धिकरणबाट अगाडि बढेको भए अझ उचित हुन्थ्यो। उचित हिरासतमा राखेर मात्रै समस्या हल होइन। किन आज हिरासतमा बस्ने साथीहरू कतिपय डन भएर निस्केको पनि छ नि। त्यही भएर उहाँहरूले बुझ्नुपर्ने के भन्दाखेरि सम्पत्ति शुद्धिकरण भनेर राष्ट्रवादीहरूले बारम्बार जेनेवा महाअभियानले भनिरहेका थिए। 2046 सालपछिका सम्पत्ति शुद्धिकरण मात्रै गरेको भए पनि उहाँहरूलाई हिरासत राख्नै पर्दैन। किन भन्दाखेरि यिनीहरू न्युरिन्छ। किन जति मोजमस्तीमा बसेका सम्पत्तिहरू पैसाहरू जब नेपाल सरकार ट्रस्टमा राखिदिइसकेपछि उहाँ हिँड्ने त हामी जस्तै सर्वसाधारण हुन्थ्यो नि। त्यो नगरिकन उहाँले ठ्याक्कै क्रस यो कतै कतै विदेशीले नेपालमा द्वन्द्व मचाएर एसपिपी पास गर्नु खोजे त होइन। यो एसपिपी पास भयो भने हामी नेपाली रहँदैन, नेपाली बचाउँछु, नेपाल बचाउँछु भनेर नेपाली जनताले विदेशमा आफ्नो पसिना चुहाएर पठाएको रेमिटेन्सले चुनाव भएको छ। अझ कति ऋण त बोकेकै छ। यो ऋण मुक्त हुनु अगाडि आज देशमा फेरि तोडफोड र यताउति हुँदाखेरि भोलि के हुन्छ भन्ने नि थाहा भएन। हाम्रो बच्चाहरू बाहिर हिँडिरहेका छन्, हाम्रो बच्चाहरू घर पुग्छ कि पुग्दैन भन्ने हामीलाई चिन्ता भइसक्यो। अब यो अवस्थामा सरकार कहाँ छ त? टेक्नो बित्तिकै गर्नुपर्ने के छ?
सरकार
एउटा घरको मुद्दा चल्दा बैङ्कले लिलाम गर्दा लिलामबाट सकारेर लिएको व्यक्तिले घर लिनुको लागि 9 महिना लाग्छ भने सरकारमा टेक्नो बित्तिकै कारवाही गर्नु किन हतार भयो? यिनीहरूकै हातमा छ, दुइटै हातमा लड्डु, दारू पन्जा यिनीहरूकै हातमा छ। बिस्तारै मिलाएर लगेको भए यो घटना नहुने थियो। अझै पनि समय छ। बालेनजी, तपाईँले जुन तरिकाले देशमा आफूले शपथ खाँदाखेरि हिन्दू धर्मको पहिचान देखाउनु भएको छ, संसद भवनभित्र जसरी पहिचान देखाउनु भएको छ, त्यो धर्मप्रति पनि कतै आक्रमण भयो हो कि या तपाईँलाई सजेसन दिएको गलत भयो, या म युवा हो म गर्नु सक्छ भनेर घमण्ड देखाएको। घमण्डले केही हुँदैन नेपालमा। पहिला नेपाल भूमि रहन्छ कि रहँदैन भन्ने विषयमा छलफल गर्न आवश्यकता थियो।
तर नेपाली जनताले नयाँ सरकार, युवाको सरकार बन्यो, अब चाहिँ शान्ति होला, देश चाहिँ सही दिशातिर जाला भनेर सोचिरहेका थिए हिजोसम्म। आज बिहान एकाएक यस्तो भयो कि फेरि पनि देश चाहिँ गृहयुद्धतिर जाने हो कि होइन, जुन अहिले हामीले देखिरहेका छौँ, पत्रकारमाथि हातपात, सर्वसाधारण जनतामाथि हातपात, साधारण गाडी लिएर हिँडिराखेको मान्छेमाथि हातपात भइरहेको छ। यसले चाहिँ कसरी शान्ति सुरक्षाको महसुस गर्ने आम जनताले?
होइन, मैले अगाडि नै भने 2007 सालदेखि एक पटक प्रधानमन्त्री हुनुको लागि उहाँहरूले नेपालमा कति हिंसा मचाइयो, त्योबाट आएका व्यक्तिहरूलाई कारवाही गर्नुको लागि अलिकति अध्ययन पुगेन। अब शान्ति होइन अशान्ति हामीले बारम्बार भन्ने गरेका थियौँ यही सामाजिक सञ्जालबाट। यदि नयाँ सरकार आएर तत्काल सल्लाह सुझाव बिनको कानुनी परामर्श नलिकन गर्न थाल्यो भने कानुन परामर्श दिनेहरू पनि दुई पक्षको छन्, एक दल पक्षका, एक राष्ट्रवादीहरू। अहिलेसम्म पनि हाम्रो राष्ट्रवादीहरू ध्रुवलाल श्रेष्ठ यो देशको लागि मुद्दा लड्ने, बालकृष्ण न्यौपाने, स्वागत नेपालहरूसँग पनि केही सुझाव लिएको भए उहाँहरूले त एउटा प्रक्रिया त दिन्थ्यो। तर दुईटै कानुनविदहरू कतै मिस्टेक भएको हो कि, कानुनविदहरूलाई पनि रिस उठ्यो हो कि भन्ने शङ्का त्यो बिचमा को पर्यो भनेदेखि एउटा चौरमा दुईजना हात्ती लड्दाखेरि घाँस चुट्यो भने जस्तो भयो। त्यसमा को मुस्यो भने नेपाली जनता मुस्यो, सर्वसाधारण मुस्यो। आज एउटा रोजगारको लागि बिहान 10 बजे गएर 5 बजीसम्म काम गर्ने व्यक्तिहरू आज घर पुग्छ कि पुग्दैन भन्ने अहिले रोडमा देखा पर्न थाल्यो।
हो।
भन्दाखेरि अब यो सरकारले तत्काल के गर्नुपर्छ भनेदेखि सामाजिक सञ्जाल या राष्ट्रवादीहरूलाई परामर्श लिने र कसरी जाँदा हुन्छ, न्यायालय हाम्रो हातमा छैन। आज तपाईँ प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, ठिक छ, भोलि तपाईँको पद सकिएपछि यही इस्युमा तपाईँहरूलाई लान्छ कि लाँदैन भन्दाखेरि त यो एउटा लडाइँको ऊ मात्रै भयो। यो लडाइँ जोगाउनुको लागि नेपाली जनताको जनमतलाई कदर गर्न सिक्नुपर्छ। नेपाली जनताले किन भोट दियो? हिजो पाएको दुःख नपाओस् भनेर दिएको, तर केही दिन नबित्दै आज दुःख पार्न थाल्यो। यो जस्तो पीडा कसलाई हुनसक्छ? त्यही भएर अभिभावक श्री 5 सरकार महाराज धिराजलाई गद्दीमा आरोहण गर्नु र सिपेज लाउनु र लाइसकेपछि विगतमा 2047 सालको संविधानलाई फेरि बिउटाउने हो भनेदेखि आन्दोलन गर्नु गाह्रो हुन्छ। अहिलेको संविधानै त्यस्तो छ, कसैले के गर्दा पनि कानुन नलाग्ने अनि प्रतिशोध या अथवा आफ्नो अहमताको रूपमा कारवाही गर्नु पाउने। एउटा कुरा अचम्म, विगतका दलहरूले त शनिबार समायो, दुर्गा प्रसाईलाई समायो, मनोज सापकोटा समायो, अरू समायो, ठिक छ, उहाँहरूले जे गरेको उहाँहरूले त्यही गर्दाखेरि हामीले सोच्ने चाहिँ के त, अब हामी कहाँ छौँ त, हामीले बुझेको चाहिँ के त भन्दा विगतभन्दा फरक होस् भनेर नेपाली जनताले भोट दिएको होइन त, फरक त देखिएन।
धेरैलाई समायो।
केपी ओली भाग्ने अवस्थामा त थिएन होइन, भागे तापनि सरकारलाई चाहियो भने विदेशीसँग कूटनीति ढङ्गले समातेर ल्याउने नीति त छ त। त्यही भएर 2047 सालको संविधान आवश्यकता, श्री 5 महाराज राज सरकारलाई जुन गद्दी आरोहण गरेर अभिभावकको रूपमा राख्न आवश्यकता छ। हामीले बारम्बार भन्ने गरेका छौँ, जय नेवा महाअभियानले भनिरहेका छौँ, यो केही गर्नुपर्ने आवश्यकता थिएन।
अब
कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटीलाई अहिले सरकारमा गइसकेपछि केही दिन त्यसलाई अध्ययन गरेर त्यसलाई संरक्षण गरेको भए नेपालीको बिचमा लडाइँ नै हुँदैन, बेरोजगार कोही पनि हुँदैन। गाउँतिर सिटामोल खान नपाउने ठाउँमा सिटामोल दिनुको लागि जस्तो उदाहरणको लागि हर्क साम्पाङले मेयर हुँदा गरियो र सांसद हुनु बित्तिकै केही व्यक्तिहरू ट्विनमा चुनेर हिँड्ने व्यक्तिहरूको लागि पुल बनाउँछ भनेर 10 रुपियाँ आह्वान गर्दा आज पुल बनाउने पैसा उठाउने नेपाली जनताले सहयोग गरेका छन्। विदेशीको हातमा पर्नु पर्दैन। हाम्रो नेपाली यति दानी छन्, तर यिनीहरूलाई क्यास गर्न सकेन। त्यो क्यास गर्नु नसक्नुको कारण के हो भन्दाखेरि अहिले पनि रासोपाभित्र केही विवादहरू त छ। कतै बालेनलाई फसाउनु खोजे त होइन,
के कारणले?
किन भन्दाखेरि बालेनलाई इन्डिया र चाइनाले समर्थन नगरेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको थियो। बालेन प्रधानमन्त्री भइयो, गृहमन्त्रीमा पनि उहाँहरूको विवाद भयो, त्यसपछि सुदन गुरुङ आइपुग्यो होइन। अहिले पनि सभामुखको विषयमा 5 जनाले नाम दिइरहेका छन् भन्दाखेरि पार्टीभित्र कतैबाट चलखेल भएको छ भने तपाईहरू सबै मिलेर एक मुष्ट भएर देश बनाउनेतिर दृष्टिकोण बनाउनु होला। अहिलेको अवस्थामा प्रतिशोध र अहमता होइन, कसरी हुन्छ मिलाउनु पर्छ। तपाईहरू अहिले 2.75 करोड जनताको अभिभावक हो, सायद उमेरले कम भए पनि जिम्मेवारी तपाईहरूसँग छ। त्यो जिम्मेवारी वहन गर्नुको लागि अध्ययन गर्नुपर्छ। अध्ययनले मात्रै पुग्दैन, फिल्डमा पनि हिँड्न सक्नुपर्छ। म एउटा उदाहरण दिन्छु। मेरो छोरो अमेरिकामा पढ्यो डाक्टर, तर किताबबाट डाक्टर भएर आए, सरकारबाट लाइसेन्स प्राप्त भयो। काम गर्नुको लागि अन्तिममा आएर हस्पिटलमा एउटा नर्ससँग सिक्नुपर्छ भने तपाईहरू सरकारमा जानु बित्तिकै यो काम गरेको कतै कमी कमजोरी भएको जस्तो लाग्छ। अझै पनि नेपाली जनता नबुझ्ने खालको छैन, बुझ्ने खालको छ। तपाईहरूले बुझाउन सक्नु पर्यो। त्यो बुझाउनको लागि अहिले सामाजिक सञ्जालबाट सामाजिक सञ्जाल नहेर्ने व्यक्ति छैन, सामाजिक सञ्जालमा सबै प्रतिक्रियाहरू दिन सक्छ। त्यही भएर हाम्रो अनुरोध छ, जय नेवाः महाअभियानले भन्न चाहन्छु, तपाईहरूले गरेको काम अलि हतारमा जस्तो देखियो। अबदेखि काम गर्दा अलिकति संवेदनशील अपनाएर विगतका दलहरूले गरे जस्तो काम चाहिँ नगरिदिनु र तपाईहरूले राम्रो काम गरेकोमा भ्रष्टाचारहरूलाई हाल्नै पर्छ। हाल्नुको लागि दुई चारजना होइन, 2046 सालपछिको सबै न्यायाधीशदेखि लिएर शिष्ट प्रहरी मित्रहरूको सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुको लागि फाइल तयार गर्नुहोस्। त्यसपछि नेपाल कसरी विकास हुन्छ भन्ने कुराहरू तपाईहरूलाई थाहा छ।
जस्तै यहाँले राजाले आउनु पर्यो, राजाले चाहिँ अभिभावकको भूमिका ग्रहण गर्नु पर्यो भन्दै गर्दा अब त राजा आउने बाटै समाप्त भयो भन्ने पनि सुनिन्छ नि।
होइन, यो केही व्यक्तिहरू अहिले तपाईँको एउटा चुनावमा पनि देखियो त, प्रायः जस्तो व्यक्तिहरूले आज अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले बोलिरहेका छन्, 4 करोड मत छापे मध्ये 1 करोड 89 लाख मत गयो, अरू मत कहाँ गयो भनेर खोजी गरिरहेछन्। त्यस्ता चिजहरू छानबिन गरौँ, त्यो चिजलाई छानबिन गर्न सक्नु पर्यो। अर्को कुरा, धादिङमा त्यो चुनाव बक्सको बिटकोहरू भेटाउने होइन, मतहरू भेटाउने, त्यो के भएको? यो चुनाव सक्यो, सिद्धियो, यहाँनिर नजाउँ। हामीले अहिलेको अवस्था भनेको द्वन्द्वबाट होइन, अब हामी विदेशीसँग लड्ने बेला हुन लागिसक्यो। नेपालमा केही पनि छैन, केही पनि छैन। एउटा 10 जना विदेशी सेना आयो भने नेपालमा जे पनि गर्न सक्छ। यहाँ लाखौँ सेना भएर के गर्नु? किन हामीसँग विदेशीसँग प्रतिकार गर्ने हतियारहरू केही पनि छैन, सबै विदेशीकै आशामा छ। चुनाव भइयो, इन्डियाले गाडी दियो, के नेपाल सरकारले किन्न नसक्ने अवस्था थियो? नेपाली जनताले तिरेको कर कहाँ गयो? ल ठिक छ, नेपाली जनताले तिरेको करलाई नेपाली जनतालाई स्वास्थ्य, शिक्षा, रोजगार गरेको भए सिद्धियो भनौँला। त्यही भएर 46 सालमा फर्किनुपर्छ। 46 साल पछिका कर्मचारीहरूको सम्पत्ति नेपाल सरकारको ट्रस्टमा राख्ने हो भने यो नेपाल बनाउनु गाह्रो छैन। नेपाल बनाउने हो, अब झगडा गर्ने होइन। तपाईँ हामी झगडा गरेर के पाउँछ? आज अमेरिकाले चुनाव अगाडि आएर बधाई दिनु, चुनावको एक दिन अगाडि बधाई दिनु र होइन चुनाव हुने बेलामा भैँसीपाटीमा आएर एउटा अमेरिकन सेना बस्नु, यो के हो भन्दाखेरि चाइनाले यदि नेपाललाई अहिले लगाइरहेका लुगाहरू यदि नदिने हो भने इन्डियाले कति पेल्छ हामीलाई। हामीले लुगा लाउन नसक्ने हो। किन भन्दाखेरि हामीसँग उद्योग छैन, हामीसँग भएको सिपहरू सबै सिद्ध्याइसके, त्यो सिपहरू विदेशीले हस्तक्षेप गरिसकेका छन्, हाम्रो धर्ममाथि हस्तक्षेप गर्न खोजिरहेका छन्। यो कुरालाई नजर नराखिकन एउटा मर्नै लागेका वृद्ध भत्ता खाने बेला भएका र बोलेको शब्द नबुझ्ने र बोल्दा अहिले भर्खर बोलेर दिउँसो के बोलेको भन्ने थाहा नहुने व्यक्तिहरूलाई जेल हालेर चाहिँ समस्या समाधान हुन्छ? सम्भव देखेन। किन? उहाँ त हजुरबाउको उमेर हो, उहाँले विगतमा कमी कमजोरी गर्नुभयो, के को लागि गर्यो भनेर छानबिन पो गर्ने हो, एकैचोटि लाने त होइन नि। त्यो प्रतिशोध
छानबिनै नगरिरहेको जस्तो लाग्छ तपाईँलाई?
600 जना प्रहरी पठाउनु पर्ने आवश्यकता छ। 600 जना उसैको प्रहरीले ल्याउन सक्थ्यो नि, उसलाई घेरा हाल्ने सुरक्षा दिने प्रहरीलाई ल एकचोटि लिएर आऊ भने त लिएर आइहाल्थ्यो नि। यो के हो? यो अनौठो लागिरहेछ। कहिलेकाहीँ दुर्गा प्रसाई समाउनलाई पनि 600 जना जाँदो रहेछ, मनोज सापकोटा समाउनलाई 100 जना आउँदो रहेछ होइन।
त्यो त ओली प्रधानमन्त्री हुँदा पनि त्यस्तै भएको थियो नि।
यो के हो भन्दा पुराना दलले गरेको जस्तै आजको केपी ओलीको पक्राउ देखियो, फरक भएन।
जस्तो पक्राउ त गृहमन्त्री, पूर्व गृहमन्त्री पनि परेका थिए काङ्ग्रेसबाट, तर उहाँको विरुद्धमा आवाज उठाएको देखिएन सडकमा, खालि एमालेको मात्रै किन आवाज उठिरहेछ?
यस्तो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यहरू सबै व्यापारी। एउटा काङ्ग्रेसलाई सामन्ती भन्थ्यो, एमालेलाई भारतीय विस्तार भन्थ्यो, माओवादीलाई अमेरिकन साम्राज्यवाद भन्न फरक पर्दैन। त्यही भएर यिनीहरूको आन्दोलन फरक ढङ्गले हुन्छ। काङ्ग्रेसको यसरी आउँदैन। यिनीहरूको आन्दोलन भने कलेज अगाडि विद्यार्थी सङ्घ हुन्छ, व्यापारीले आन्दोलन गर्दैन, यिनीहरू कानुनी प्रक्रियामा लड्छ। तर एमाले माओवादी भनेको एउटा हिंसाबाट
किन बढी गुन्डागर्दी गरेको देखियो?
आएका, जो हिंसा काङ्ग्रेस भनेको प्लेन हाइजेक गरेर आएका व्यक्ति, प्लेन हाइजेक गर्दा पनि 6 महिनासम्म कसैले थाहा नभएका व्यक्ति होइन, हाइजेक गरेर आफूले लुट्नु सक्नेहरू। त्यो लुटेरा र हत्यारामा फरक हुन्छ कि लुटेरा भनेको ठेल्दै लुट्ने भए होइन, हत्यारा भनेको आक्रमण रूपमा आउने हत्यारा हुनसक्छ। त्यही भएर एमालेको कार्यकर्ताहरू अहिले पूर्ण रूपमा कार्यकर्ता आएको होइन। यो मैले सुने जबसम्म मोर्चाको, जबसम्म मोर्चा भने यस्तो हुन्छ कि पार्टीको किसान सङ्गठन, विद्यार्थी सङ्गठन, यो जुन जुन मोर्चा हुन्छ यिनीहरूको मात्रै आन्दोलन, यिनीहरूको पार्टीको क्रियाशील सदस्यहरू त आउनै बाँकी छ अरे। भन्दाखेरि यो हिंसा भयो भने, द्वन्द्व भयो भने घाटा कसलाई, घाटा कसलाई? तपाईँ हामीलाई होइन। यिनले त आफ्नो पार्टीको लागि पो लड्यो, देशको लागि लड्ने चाहिँ को देखियो त? न सरकार देखियो, न पुरानो सरकार देख्यो हामीले, पुरानो सरकार पनि देखिएन। यिनीहरूले त कमजोर गर्यो गर्यो, नयाँले पनि त्यही कमजोर गर्दा नेपाली जनता बाँच्ने चाहिँ कुन अवस्थामा छ? अब भोलिदेखि व्यवसाय बन्द हुन्छ।
जनता भएको देखिएन नि त, जनता पनि त जनता भएको देखिएन नि, पार्टीगत गएको देखियो।
हजुर छ त राष्ट्रवादीहरूले आजसम्म यस्तो हिंसा आन्दोलन कहिले खोज्यो? मैले अघि भने 41% खसेकोमा 62% देखाएर चुनाव भएको त हो नि। तर राष्ट्रवादीहरू, नेपाली जनताहरू सहनशीलता छ, धैर्यता छ, संवेदनशीलता छ, त्यो धैर्यताको फाइदा उठाएको। अब यस्तै भयो भने राष्ट्रवादीहरू अब सडकमा उठिनुपर्छ, राष्ट्रवादीहरू चाहिँ उठिनुपर्छ। अब कुनै दलका, कुनै सरकारका होइन। अब राष्ट्रवादीहरूले यदि राज संस्था फर्काउने हो, देश शान्ति ल्याउने हो भने राष्ट्रवादीहरू चाहिँ रोडमा आउनु पर्यो कि। तपाईँ हामी सबै उठ्यौँ। अब हामी यसरी तोडफोड होइन, कार्यालय जलाउने होइन, प्रहरी मित्रसँग लड्ने होइन, हामी प्रहरी मित्रलाई फुलको गुच्चा दिएर आन्दोलन गर्नेमा अब तयार गर्नुपर्छ। प्रहरी मित्रहरूलाई फ्रेम दिएर आन्दोलन गर्नुपर्छ अब।
तपाईँहरू पनि फेरि आन्दोलन गर्नुहुन्छ?
किन भन्दा हिंसाबाट अहिले भर्खरै यहाँ घाइते भयो भने सामान्य गाउँको छोरो प्रहरी जागिर खाएर आफ्नो आमा बा छोराछोरी पाल्ने मर्छ हेर्नुहोस्। त्यहाँबाट आन्दोलनकर्ता मर्दा पनि भाग्नु नसक्ने, के भयो भनेर जाने मरिन्छ। त्यहाँनिर सरकारी निकायमा बसेको कोही व्यक्ति मर्छन्? मर्दैन। हिजै देखियो त बालेन सरकार शपथ खानु बित्तिकै बालेनजीले गरेको काम ठिक हो। राजाले जसरी विगतमा कूटनीति ढङ्गले विदेशी भेट्थ्यो त्यही अवस्थामा उहाँले सिस्टम बनाउनु भएको छ, 3 तहको। त्यसपछि सचिवालयको स्वीकृति बिना प्रधानमन्त्री क्वार्टर छिर्न नपाउने भन्ने राजाको शैलीमा बालेन आउनुभएको छ के। तर यही कुरामा कतै कतै बालेनलाई असफल गर्नुको लागि यो योजना ढङ्गले आएको त होइन, शङ्का गर्ने ठाउँ छ। बालेनजी तपाईँ सचेत हुनुहोस्। तपाईँले खेलेका भूमिकाहरू, काठमाडौँमा बनाएका जुन पाटी पौवा पोखरीहरू तपाईँले जुन अवस्थामा हिन्दू धर्म बचाउनको लागि गर्नुभएको छ, योभन्दा कार्यकाल सफल गर्नुको लागि तपाईँले गलत निर्णय लियो भने हामी सडकमा पनि आउँछौँ, सामाजिक सञ्जालमा पनि। सही गर्यो भने हामी सडकबाट तपाईँहरूलाई फुलको माला, सामाजिक सञ्जालबाट तपाईँहरूलाई बधाई दिन हामी तयार छौँ। तर गलत बाटो होइन। यो एउटा केही हामीले नबुझेको हुनसक्छ। सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले केही विजय खड्गीले कमी कमजोरी बोलेको छ भने त्यसलाई राम्रोसँग बुझिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। किनभने हामी आक्रोशमा बोलिरहेका छैनौँ। यो कुरा हामीले 10 वर्षदेखि उठाएका थियौँ। माओवादीले देश खायो खायो खायो, त्यसपछि माओवादीलाई टाउको मूल्य टोक्ने व्यक्तिहरूसँग माओवादी काङ्ग्रेस एमालेसँग गएर सरकार गठन गरेर आज देशलाई भुटानी बनाइसक्यो। अब के गर्छ भन्ने व्यक्तिहरूलाई पनि कतै बिचमा खेल खेलेको जस्तो देखिन्छ। त्यो खेलबाट तपाईँहरू डिफेन्स मात्रै बस्नुहोस्, मिडफिल्डर नबन्नुहोस्, डिफेन्स बन्नुहोस्। डिफेन्सले के गर्न सक्छ भने आफूलाई आक्रमण गर्न आने आफ्नै खुट्टा भाँच्दा पनि किपरलाई जोगाउनको लागि बल हान्छ। त्यो अवस्थामा तपाईँहरू बस्ने बेला भएको छ। यो जे हुनु भइसक्यो, यसलाई हामीले सचेत बनाउनुको लागि सामाजिक सञ्जालमा बोलेको, कसैको विरोध हामी प्रधानमन्त्री खानेवाला पनि छैन, मेयर खानेवाला पनि छैन, वडा अध्यक्ष खानेवाला पनि छैन। हामी गलतलाई गलत, सहीलाई सही भनेर नेपाली भएर बाँच्न चाहन्छु। श्री 5 सरकार महाराज राजले भने जस्तै जनताको नासो जनतालाई दिँदा म विदेश भाग्दैनौँ, तपाईँहरूले राजा बनाएको हो, अब तपाईँहरू बन्नुहोस् भनेर दिए जस्तै हामीले पनि त्यही अवस्था खोजिरहेका छौँ। राजाको अहिलेसम्म यही दलहरूले यतिसम्म राजालाई मूर्ति चोरको आरोप लायो, दुनियाँ दाइ मारेको आरोप लायो, तर उहाँ कति संवेदनशील छ। उहाँले चाहेको भए सेना प्रहरी सशस्त्र हातमा लिएर उहाँ पनि राजा हुन सक्छ, तर उहाँले हिंसा चाहेको छैन। उहाँले अस्ति भर्खरै पृथ्वी जयन्तीमा पनि भन्नुभयो, पहिला देशको समस्या समाधान गरौँ, त्यसपछि चुनाव गरौँ, होइन भने सबै दल र राष्ट्रवादीहरू एक ठाउँमा बसेर छलफल गरौँ, जसको बहुमत छ त्यसबाटै काम गरौँ भनिरहेका छन्। यो गर्नु अगाडि तपाईँहरूले आँटेर गरेको कामलाई एकातिरबाट ठिक छ, एकातिरबाट सोझो सिधो र नाङ्लो पसलमा व्यापार गर्नेहरूलाई एक छाक खान नपाउने अवस्था आएको छ। यसलाई जोगाउनुको लागि जय नेवाः महाअभियानले हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले हाम्रो दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनु।
सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाः महाअभियानको तर्फबाट तपाईँ हामी आन्दोलनमा जाँदा कुनै प्रहरी मित्रलाई ढुङ्गा नहानी शान्तिपूर्ण आफ्नो कुराहरू राखिदिनुको लागि, न्यायालयबाट लड्नुको लागि या न्यायालयबाट कुनै पनि विगतमा जस्तो कमी कमजोरी गर्छौँ भने न्यायालयका न्यायाधीशहरूलाई पनि कारवाही गर्नु र अहिले जो जसले गलत गर्छ उहाँहरूलाई हामीले सचेत बनाउनु, यदि मान्दैन भने जनताको माझमा ल्याएर हामीले कारवाही गर्नुको लागि सबै राष्ट्रवादीहरू एकजुट हुन आवश्यकता छ। यही बेला आन्दोलनलाई शान्तिपूर्ण बनाउनुको लागि राष्ट्रवादीहरूले सामाजिक सञ्जालबाट आन्दोलन होइन, अब नीतिबाट जानुको लागि हार्दिक अनुरोध गर्दछु।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।